संयन्त्रको कार्यविधिमा तराईमा दुई प्रदेशको आशय आउने शब्द राख्ने कि नराख्ने र राज्य पुनर्संरचना आयोगको प्रतिवेदनलाई सीमाङ्कन परिमार्जनको मुख्य आधार बनाउने कि सन्दर्भ सामग्रीको रूपमा लिने भन्ने विषयमा विवाद भएको एमाले वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो।
यसबारेमा पनि छलफल भयो। त्यसलाई निर्माण गर्ने, त्यो निर्माण गर्नका लागि वार्ता प्रक्रियालाई अगाडि बढाउने।
मोर्चाका तर्फबाट कार्यदलमा रहनुभएका सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णले आफूहरू तराईमा दुई प्रदेश बनाउनु पर्ने र राज्य पुनर्संरचना आयोगको प्रतिवेदनलाई सीमाङ्कन परिमार्जनको मुख्य आधार बनाउनु पर्ने अडानबाट पछि नहट्ने जानकारी दिनुभयो। दुई प्रदेश लेख्ने र आयोगको प्रतिवेदनलाई कसरी स्वीकार गर्ने भन्ने बारे मध्यमार्गी उपायको खोजी भइरहेकाले दुवै पक्षले शीर्ष तहमा छलफल गरेर बिहिबार बिहान फेरि बस्ने काङ्ग्रेसका तर्फबाट कार्यदलमा रहनुभएका महेश आचार्यले जानकारी दिनुभयो। 3 महिनाभित्र सीमाङ्कन परिमार्जन गर्ने विषयमा तीन दल मोर्चाबीच कुरा मिले पनि संयन्त्रको कार्यविधिमा सहमति जुट्न सकेको छैन। प्रधानमन्त्री ओलीले भ्रमण अघि सीमाङ्कन विवाद सुल्झाउन राजनीतिक संयन्त्र बन्ने मंगलबार संसदलाई जानकारी दिनुभएको थियो।